अहिले धमाधम मध्य पहाडी क्षेत्रमा काउली, बन्दा, रायो, ब्रोकाउली, ग्याँस जस्ता विभिन्न तरकारीको बेर्ना उत्पादन गर्ने, बेर्ना सार्ने बेला छ। बेर्ना उत्पादन गर्दा बेर्ना उत्पादन प्रविधिलाई बेवास्ता गर्यौं भने तरकारीको स्वस्थ बेर्ना उत्पादन गर्न सक्दैनौं। स्वस्थ बेर्ना उचित तरिकाले सार्न नजाने उत्पादन राम्रो हुँदैन। त्यसमाथि बिरुवा नै मर्ने ठूलो सम्भावना पनि रहन्छ। त्यसैले आउनुहोस् आज हामी तरकारीको बेर्ना उत्पादन एवं बिरुवा सार्ने उन्नत प्रविधि सिकौं।
सबभन्दा पहिला नर्सरी गर्ने कुन ठाउँको छनौट गर्नु पर्यो, जहाँ पानी जम्नु हुँदैन, माटो राम्रो हुनु पर्यो, उर्वरा शक्ति राम्रो भएको हुनु पर्यो, दोमट बलौटो माटो हुनु पर्यो, चिम्टाइलो माटो हुनु हुँदैन। त्यो हिसाबमा चाहिँ त्यो हामी जान्छौँ। र खनजोत राम्रोसँग चाहिँ तयार गरिसकेका जग्गाहरूलाई चाहिँ हामीले चाहिँ नर्सरी बेडको रूपमा परिणत गर्छौँ। प्रायः हामी के गर्छौँ भने 6 मिटर लामो, 1 मिटर चौडा, 15 सेन्टिमिटर उठेको बेड बनाउँछौँ र प्राङ्गारिक मल 10 दिन अगाडि नै हाल्छौँ र त्यसलाई चाहिँ प्लास्टिकहरूले छोप्छौँ। त्यो प्लास्टिकले किनभने यो बर्सातको सिजन हो, यहाँ बर्सातको सिजन भएकोले अब माटो चाहिँ भुरभुराउँदो र हिलो नहोस् भनेर पनि छोप्छौँ र त्यसले सोलराइजेसन पनि हुन्छ। सूर्यको तापले त्यहाँ हुने जुन जीवाणुहरू छ नि त्यो मर्छ, त्यसको लागि पनि हामीले छोप्छौँ र करिब चाहिँ 8-10 दिनसम्म हामी यसलाई छोप्छौँ। त्यसपछि हटाएर चाहिँ हामी बिरुवा चाहिँ उत्पादन गर्ने चाहिँ कार्यहरू सुरु गर्छौँ। बेड बनाइसकेपछि र पछि त्यसमा चाहिँ हामीले उपचार गर्छौँ, माटो उपचार गर्छौँ विषादीले, खास गरेर चाहिँ ढुसीनाशक विषादीले चाहिँ उपचार गर्छौँ। यहाँ हाम्रो चाहिँ नर्सरीमा किराहरू बेर्ना काट्ने किराहरूको समस्या नभएकोले हामी चाहिँ प्रायः चाहिँ यो पेस्टिसाइड हाल्दैनौँ, इन्सेक्टिसाइड हाल्दैनौँ र ड्याम्पिङ अफर लाग्ने भएकोले हामी ढुसीनाशक हाल्छौँ। कपर अक्सिक्लोराइड 3 ग्राम प्रति लिटर पानीमा हालेर चाहिँ हामीले माटो उपचार गर्छौँ र फेरि माटो छोपिदिन्छौँ। 2-3 दिनको लागि माटो छोप्छौँ।
ब्याड उपचार गरेको 3 दिन पुगेपछि तरकारीको बिउ छर्नुपर्दछ। बिउ छर्नु अघि बिउलाई उपचार गर्नुपर्छ।
बिउलाई चाहिँ बेभिस्टिन चाहिँ 1 ग्राम प्रति किलोको हिसाबले हामी ट्रिट गर्छौँ र त्यो बेडमा चाहिँ नर्सरी बेडमा 5 सेन्टिमिटरको फरकमा हारहरू चाहिँ 1.5 सेन्टिमिटर, 1 देखि 1.5 सेन्टिमिटर गहिराइको हारहरू बनाएर त्यसमा चाहिँ एक नासले हामी बिउ छर्छौँ।
त्यसमा चाहिँ अहिले हामी ग्याँठ कोपीको चाहिँ बिउ राख्न तयार भइरहेका छौँ। 5-5 सेन्टिमिटरको फरकमा यहाँ लाइन तानिएको छ र प्रत्येक लाइनमा चाहिँ हामीले लाइन लाइनमा नै बिउ राख्छौँ र यो काउली, रायो, ब्रोकाउली, ग्याँठ यी चाहिँ अहिले यही तरिकाबाट बिउहरू राखिन्छ। किसानलाई अब प्रत्येक 5 सेन्टिमिटरको फरकमा भन्नुभन्दा पनि एक एक कुरेतको फरकमा एउटा छेस्काले लाइन तान्छौँ र चोरी अम्लाको आँख्लोसम्म गहिराइमा चाहिँ हामीले बिउ खसाल्छौँ।
यसरी बिउ छरिसकेपछि हातले राम्ररी माटो चलाएर बिउका गेडालाई माटोले पुरिदिनु पर्दछ।
यसरी माटोले पुरिसकेपछि परालले माथिबाट मल्चिङ गरिन्छ। पानीको फोराले बिउहरू नबिगारोस् भनेर, जुन हामीहरूले राखेका बिउहरू छन् त्यसलाई पानी हाल्दाखेरि माटोबाट बाहिर ननिस्कोस् भनेर, चराहरूले नखाओस् भनेर, माटोमा चिसान कायम भइरहोस् भन्नको लागि चाहिँ हामीले यो मल्चिङ गरेको हो। यदि हामीले परालले नछोपिकन बेर्ना राख्यौँ भने पानी दिँदा दिँदा माथि माटो एकदम टाइट सिमेन्ट प्लास्टर गरेको जस्तो भएर बिउहरू बाहिर निस्किन सक्दैन र बिउहरू कुहिन्छ। त्यसै कारणले चाहिँ हामीले मल्चिङ गरेको हो। यो चाहिँ बिरुवाहरू राखेको 4 दिन भयो। आज चाहिँ हामीले यसको चाहिँ मल्चिङ गरेको परालहरू हटाउँदैछौँ र यदि मल्चिङ गरेको परालहरू हटाउन ढिला गऱ्यो भने बिरुवाहरू बाङ्गिन्छ, बिरुवाहरू भाँचिन्छ परालहरू झिक्दाखेरि र माटोबाट मात्र देखिने बित्तिकै चाहिँ हामीले परालहरू हटाइदिन्छौँ। र यो बिउ कोही चाहिँ लाइन तान्दाखेरि कोही अलिकति गहिराइमा गएको एक दिन ढिला पनि हुनसक्छ र पाँचौँ दिनमा चाहिँ सम्पूर्ण बिउहरू माटोबाट बाहिर निस्किसक्छ। यदि हामीले 4 दिनको सट्टा 6 दिनमा पराल हटाउनुतिर लाग्यौँ भने बिरुवाहरू आधी परालसँग नै चुन्डेर आउँछ र बिरुवाहरू नोक्सानी हुन्छ, बिरुवाहरू बाङ्गो हुन्छ। बिरुवामा रोग नलागोस् भनेर चाहिँ हामीले जुन दिन पराल हटायौँ त्यही दिन नै विषादी छर्नुपर्छ। जस्तो ड्याम्पिङ अफ रोगहरू लाएर बेर्नाहरू ब्याडका ब्याड एकै दिनमा नष्ट हुन्छ, त्यो रोग नलागोस् भन्नको लागि चाहिँ विषादी क्रिनोक्सिल गोल्ड अथवा कपर अक्सिक्लोराइड अनि त्यसपछि गएर बेबिस्टिन मध्ये एक ग्राम प्रति लिटर पानीमा मिसाएर चाहिँ पुरा माटो भिज्ने गरी पानीको फोराले चाहिँ ड्रेन्चिङ गर्नुपर्छ, यो ड्याम्पिङ अफ रोग नलागोस् भन्नको लागि चाहिँ।
साना बेर्नाहरूलाई वर्षात र घामले नोक्सान नगरोस् भन्नको लागि फलामको डन्डीको सहायताले गुम्बज बनाई प्लास्टिकले छोप्नुपर्दछ।
एकदम दर्के पानीले बिरुवाहरू भाँचिदिन्छ, बिगारिदिन्छ भनेर बर्खामा चाहिँ डन्डीहरू राखेर माथिबाट पानी पर्दा प्लास्टिकले छोप्ने र घाम लागे पनि तत्काल निकालिहाल्नुपर्छ। र बिहान यदि हामीले चाहिँ बेलुका हामीले पानी पर्छ भने प्लास्टिकले छोपेको हुन्छ, बिहान झिक्नलाई यदि हामीले ढिला गऱ्यौँ 7 बजीसम्म पनि घाममा हामीले झिक्दैनौँ भने सम्पूर्ण बिरुवाहरू एकै दिनमा मर्छ। र राति छोप्दाखेरि पनि घाम अस्ताएपछि छोप्ने, बिहान पनि घाम झुल्किनुभन्दा अगाडि नै यसलाई खोल्नुपर्छ। र पुस माघमा राखिएका बेर्नाहरूलाई चाहिँ बेर्नाहरूको तापक्रमले वृद्धि विकासको लागि चाहिँ त्यतिखेर छोपिन्छ बिरुवाहरूलाई। त्यतिखेर चाहिँ बिरुवाहरू बढ्नलाई छोपिने भएको हुनाले पुस माघको घामले चाहिँ बिरुवाहरूलाई बिगार्न सक्दैन। अहिलेको घामबाट चाहिँ बिरुवाहरूलाई जोगाउनुपर्छ र यदि घाम लागेको बेलामा पनि छोपिदियो भने बिरुवाहरू डढेर मर्छ।
बिरुवा ब्याडमा छरेको करिब 20 देखि 22 दिनमा सार्नको लागि तयार हुन्छ।
अब हामी 4 हप्तासम्म बिरुवा नर्सरीमा राख्छौँ, त्यसपछि डिस्पोज अफ गर्छौँ, बेच्छौँ, किसानलाई उपलब्ध गराउँछौँ। त्यसको लागि अब 4 हप्तामा अब यो फेद कुहिने रोग धेरै आउँछ, त्यसको लागि हरेक हप्तामा हामीले स्प्रे गर्छौँ अथवा ड्रेन्च गर्छौँ। त्यही कपर अक्सिक्लोराइड, क्रिनोक्जिल अथवा बेबिस्टिनले चाहिँ। अब यहाँ कपर अक्सिक्लोराइडले ड्रेन्च गर्ने हो भने 2 देखि 2.5 ग्राम राख्छौँ हामी र त्यसमा हाल्छौँ। र त्यो क्रिनोक्जिल र यो भयो भने बेबेस्टिन 1 ग्राम, क्रिनोक्जिल 1.5 ग्राम प्रति लिटर पानीमा हालेर हामी स्प्रे गरिदिन्छौँ बिरुवालाई। यो बिरुवाले स्प्रे गरेपछि ड्याम्पिङबाट त्यसलाई जोगाउँछौँ। र एवं प्रकारले चाहिँ 4 हप्तासम्म चाहिँ बिरुवा चाहिँ बेच्न लायक हुन्छ अनि किसानलाई दिन्छ, किसानलाई लगेर आफ्नो चाहिँ घरबारीमा चाहिँ लगाउँछ।
बेर्ना राम्रो उत्पादन गरेर उखेल्ने बेलामा होस पुर्याएनौँ भने त्यहाँ पनि नोक्सान हुन जान्छ। त्यसैले बिरुवा उखेल्दा पनि हामीले विशेष सावधानी अपनाउनु पर्दछ।
माटो सुक्खा भए पानी राखेर उखाल्नुपर्छ होइन। अनि माटो सुक्खा छैन भने त्यत्तिकै उखाल्दा नि हुन्छ। अनि तल समातेर उखाल्नुपर्छ बिरुवा।
फेदमा
हजुर,
त्यसो गरेन भने के हुन्छ?
त्यसो गरेन भने चुडिन सक्छ।
काठमाडौँ लोकल काउलीको ससाना बिरुवाहरू सार्नुभन्दा अगाडि एउटा नर्सरी ब्याडमा पुनः सारेर जर खर्याउनु राम्रो हुन्छ।
काठमाडौँ लोकलको काउलीको जराहरूको वृद्धि विकासको लागि चाहिँ नि हामीहरूले चाहिँ जर खराउँछौँ, जर्याउने काम गर्छौँ। भने मतलब 3 हप्तासम्म एक एक बित्ताको फरकमा हामीले फेरि अर्को ड्याङ बनाएर यसै गरी अर्को नर्सरी गर्छौँ र अनि त्यसपछि त्यो बिरुवा 3 हप्ता जर खराइसकेपछि मात्रै अनि डाइरेक्ट कहाँ लगेर रोप्ने हो फिल्डमा, त्यहाँ लगेर हामी रोप्छौँ।
नजर खर्यायो भने के हुन्छ?
नजर खराउँदाखेरि चाहिँ काठमाडौँ लोकल काउलीको डाँठ लामो, डन्ठी लामो हुन्छ, डन्ठी लामो हुन्छ, एक हात जति माथि डन्ठी उठेर माथि गएर मात्रै कोपी लाग्छ।
बेर्ना स्वस्थ र असल भएर मात्र पनि हुँदैन, बेर्नालाई सार्ने तरिका राम्रो हुनुपर्छ। त्यसैले बिरुवा सार्दा विशेष सावधानी अपनाउनु पर्दछ।
यसमा हामीले चाहिँ रासायनिक मलहरू हालेका हौँ। गोबर मलले मात्रै बिरुवालाई चाहिने सम्पूर्ण खाद्य तत्त्वहरू पुग्दैन र हामीले दिएको गोबर मल बिरुवाले खान सक्ने अवस्था हुनलाई करिब करिब 1 महिना लाग्छ। तर रासायनिक मल चाहिँ कम्प्लिट मल हो, यो हामीले बिरुवालाई दिएको भोलिपल्टबाट नै यसले खान थाल्छ। र यो रासायनिक मलहरू हामीले यो चलाएर माटोमा हालेर चलाउनुको कारण चाहिँ माटोमा हालेर मल एकै ठाउँमा पऱ्यो भने बिरुवाहरूको जराहरू मर्छ। बिरुवाहरू मर्ने भएको हुनाले चाहिँ मल हालिसकेपछि सबैतिर परोस् भनेर माटोमा मोलेर चलाउनुपर्छ।
बिरुवा रोप्दा ठिक्क दूरी मिलाउनु आवश्यक छ।
दूरी मिलाएर बनाएको प्वाकलमा सिफारिस मात्रामा मलखाद प्रयोग गरी ठिक्क गहिराईमा पर्ने गरी बिरुवा सार्नुपर्दछ।
लाइनदेखि लाइन हामीले चाहिँ 60 र बोटबाट बोट 50को दूरीमा चाहिँ रोप्छौँ काउली, ब्रोकाउली र बन्दा। र जुन हामीले पकल पार्यौँ त्यसमा चाहिँ हामीले चाहिँ प्रतिरोपनी डिएपी 8 केजी, पोटास 4 केजी आधा, युरिया 4 केजी, अनि त्यसपछि गएर बोरेक्स अनिवार्य रूपमा बोरेक्स नहालेको काउलीको स्वाद मिठो हुँदैन, काउलीहरू कुहिँदै जाने हुन्छ र बोरेक्स 2 केजी प्रतिरोपनी, अनि बायोजाम जराहरूको विकासको लागि, अनि त्यसै गरी हामीले गोबर मल र रासायनिक मलले दिएको तत्त्वहरूले नपुग्ने भएको हुनाले खाद्य तत्त्वको थप खाद्य तत्त्वको लागि सूर्य जिङ्क 1.5 केजी, यी सबै कुराहरू मिलाएर हामीले चाहिँ पकलमा राख्छौँ र मल माटो मिलाएर बेर्नाहरू सार्छौँ। यो प्रविधिबाट चाहिँ हामीले काउली, ब्रोकाउली र बन्दा उत्पादन चाहिँ बढी उत्पादन लिन सक्छौँ। र जुन अहिले हामीले काउली रोपेको छौँ यो काउली रोपेको 120 दिनमा बाली लिन सक्छौँ।
यो जातहरू अहिले त यो मध्य पहाडमा जहाँ पनि हुन्छ, यो काठमाडौँ जस्तो हावापानी उपत्यकाको हावापानी भएछ जहाँ पनि लगाउन सकिन्छ। यो तराईतिर गएर चाहिँ कार्तिक महिनामा सार्न सकिन्छ, कार्तिक मङ्सिरमा सार्न सकिन्छ र तराईमा पनि हुन्छ काठमाडौँ। पहिला एउटा मान्छेको धारणा के थियो भने यो यहाँ पहाडमा हुने भएकोले तराईमा हुँदैन, तर हामीले लगाएर हेरिसकेको छु, व्यक्तिगत मैले हेरिसकेको छु। यो लगेर सर्लाहीमा हुँदाखेरि त्यहाँ लगाउँदा यो चाहिँ कार्तिक मङ्सिरमा सार्यो भने राम्रो हुँदो रहेछ।